छौ। तिम्रो खुसी यति कमजोर छ, कसैले फुक्न पाउँदैन र उडेर जान्छ। Can you imagine? यस्तो भल्नरेबल खुसी, यति नाजुक खुसी लिएर बाँचिरहेका छौ, त्यो खुसी पनि के खुसी तिम्रो? पोखरीको पानी जस्तै थोरै फोहोरले पनि धमिलो हुने पानी तिम्रो चेतना हो। तर म तिमीलाई महामानव बनाउन चाहन्छु, अर्थात् तिम्रो चेतनालाई म महासागरको चेतना जस्तो विराट बनाउन चाहन्छु, ताकि दुनियाँभरका मान्छेले तिमीलाई गाली गरे पनि, दुनियाँभरका मान्छेले तिमीलाई धोका दिए पनि, दुनियाँभरका मान्छेले तिमीलाई पीडा दिए पनि तिम्रो मुस्कान छिनिने छैन। Can you imagine it? Can you imagine it? Can you imagine it? दुनियाँभरका बेइमानी तिमीमाथि खनिए तापनि तिम्रो मुस्कानलाई केही पनि फरक पर्ने छैन। म त्यस्तो मान्छे तिमीलाई बनाउन चाहन्छु। आओ। हा, भगवान कृष्णको कुरा, थोमस एल्वा एडिसनको कुरा र यहाँ निट्सेले देखेको दर्शन जरथुस्त्र पात्र बनाएर भनेको कुरा सेम कुरा हो, सेम कुरा हो कि मान्छेको चेतना विराट भयो भने त्यसलाई सुखद परिस्थिति त त्यतिकै उपहार हुन्छ, तर दुखद परिस्थिति त्योभन्दा ठुलो उपहार बन्छ। सुखद परिस्थिति त सबैको लागि उपहार हो, तर जब मान्छेको चेतना महान हुन्छ नि, त्यो बेला हरेक दुखद परिस्थिति पनि उसको लागि डबल उपहार हुन्छ। त्यो कुरा थोमसले अघि अघि नै भनिसके थोमसले यो प्रसङ्गमा कि मेरा स्कुलका टिचरले मलाई दुई क्लासमा निकालेर उनीहरूले गुण लाएका हुन्, यदि ननिकालेको भए म वैज्ञानिकै बन्दैन थिएँ। Can you imagine it? दुखद परिस्थितिमा तपाईँ डबल उठ्नुहुन्छ, डबल खुसी हुनुहुन्छ। सुखद परिस्थितिमा त त्यतिकै खुसी हुन्छन्, दुखद परिस्थितिमा तपाईँ डबल खुसी हुनुहुन्छ। ओ, त्यसैलाई भगवान कृष्णले भनेको हो, भाइ खुसी सबै कुरा ठिक हुँदा हाँस्न सजिलो छ, सबै कुरा ठिक हुँदा नाच्न सजिलो छ, सबै कुरा ठिक हुँदा रमाउन सजिलो छ, तर सबै कुरा जहिले पनि ठिक हुँदैन क्या। कहिले छोरा बिरामी हुन्छ, कहिले छोरी, कहिले बाउ, कहिले आमा, कहिले श्रीमती, कहिले श्रीमान, अरे यार कहिले देश बिरामी हुन्छ, कहिले धरती बिरामी हुन्छ। Can you imagine it? कहिले एउटा समस्या, कहिले अर्को समस्या। मान्छे त समस्यै समस्याबाट एट्याक हुने प्राणी न हो। चारैतिरबाट समस्याको बर्सात भइरहेको हुन्छ मान्छेको जीवनमा। कुनै सामाजिक समस्याले कहिले पेलिरहेको हुन्छ, शारीरिक समस्याले, मानसिक समस्याले, आर्थिक समस्याले, राजनैतिक समस्याले। अरे यार तपाईँले जे जे नाम लिनुहुन्छ त्यो सबै समस्या बनेर आइरहेको हुन्छ जीवनमा। यी सारा समस्याको बावजुद पनि मुस्कानलाई फरक पार्न नदिनु, हाँसोलाई फरक पार्न नदिन सक्नु, त्यसलाई भनिन्छ लीला, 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 खेल। जिन्दगी एक महान खेल। जित्दाखेरि त खुसी हौ नै, हार्दाखेरि डबल खुसी हुनुपर्छ। किन? हार्दाखेरि जित्दाखेरि नपाएका कुराहरू धेरै पाउन सकिन्छ, हार्दाखेरि जित्दाखेरि नपाएका धेरै कुरा पाउन सकिन्छ। याद राख्नुहोस् यो कुरा। अर्जुन महाभारतमा स्वर्गमा गएर ट्रेनिङ लिन गएको होइन, दिव्यास्त्र लिन गएको होइन। अनि त्यो कुन बेला त भन्नाले जब उनी वनवासमा थिए। यदि उनी घरवासमा भएको भए, दरबारमा भएको भए त्यो स्वर्गमा गएर चाहिँ ट्रेनिङ लिन जाने मौका पाउँदैन थियो। त्यसकारण दरबारबाट बाहिर आएको कारणले गर्दा वनमा आएर पीडा त भयो, त्यसमा त शङ्का भएन, तर त्यो पीडाले उनीहरूलाई धेरै बलवान बनायो, धेरै शक्तिशाली बनायो। त्यसैले बालकृष्ण समले अब्राहम लिङ्कनको सन्दर्भमा लेख्दा उनकै डायलग स्वरूप के लेखेका थिए भने, प्रभु दुखीको घरमा मात्रै तेरो बास हुने भयो, प्रभु पीडितको घरमा मात्रै तेरो बास हुने भयो, प्रभु पीडाग्रस्त मान्छेहरूको घरमा मात्रै तेरो बास हुने भयो, कृपा गरी म माथि अझ कृपा बस वर्षाउनुहोस्। किनकि जसले पीडा पाउँछ उसले परमात्मा छिटोमा भेटाउँछ। जसले जति ठुलो पीडा पाउँछ ऊ परमात्माको छिटो नजिक पुग्छ। त्यो अवसर हो, त्यसलाई अवसरको रूपमा हेऱ्यो भने ऊ परमात्माको नजिक पुग्छ। होइन उसलाई त्यो पीडाबाट खत्तम भएँ भनेर त्यो पीडाबाट भाग्न खोज्यो भने फेरि ऊ पापको नजिक पुग्छ फेरि। याद राख्नुहोस्, जसले पीडालाई सदुपयोग गर्छ ऊ परमात्माको नजदिक पुग्छ, जसले पीडाबाट भाग्न खोज्छ ऊ पापको नजदिक पुग्छ। त्यसकारण दुनियाँमा चाहिँ मान्छेहरूले कहिले पाप गर्छ त भन्नाले जब उसलाई छटपट हुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, अनि उसले जे पनि गर्न थाल्छ, अनि जे पनि खान थाल्छ, जे पनि पिउन थाल्छ। Can you imagine? त्यसकारण पीडाले कसैलाई चाहिँ परमात्मातिर पुर्याइदिन्छ, पीडाले कसैलाई पापात्मा बनाइदिन्छ। फेरि पनि एकपल्ट पीडाले कसैलाई परमात्माको नजदिक पुर्याइदिन्छ र कसैलाई पापको नजदिक पुर्याइदिन्छ। अब पहिल्यैदेखि हामी क्लियर के हुनु पर्यो कि हरेक पीडामा पनि हाँस्ने ताकत आओस् ममा। त्यसको लागि मैले के गर्न सक्छु? किनकि जीवनमा त पीडा आइरहन्छ, सकारात्मक घटना मात्रै होइन, जीवनमा नकारात्मक घटनाको बाढी आउँछ। त्यो बेला म के गर्न सक्छु? सिम्पली सकारात्मक घटनामा त म सामान्य मान्छे हाँस्न सक्छु, तर सकारात्मक घटनाको साथसाथै नकारात्मक घटना धेरै हुन्छ जीवनमा। त्यो बेला के गर्न सक्छु त? एउटा काम गर्न सक्छु, म प्रश्न गर्न सक्छु, म प्रश्न गर्न सक्छु, म प्रश्न गर्न सक्छु। यो पीडाको फाइदा के? यो पीडाले ल्याएको सन्देश के हो? यो पीडाले मलाई भन्न खोजेको कुरा के हो? यो पीडाले दिएको फाइदा, दिनु खोजेको फाइदा के हो? किनकि हरेक बेफाइदामा फाइदा गाँसिएको हुन्छ, किनभने हरेक फाइदामा पनि बेफाइदा गाँसिएको हुन्छ। जस्तै उदाहरणको लागि विवाहलाई लिउँ। विवाहमा फाइदा गाँसिएको छ, सेयरिङ केयरिङ हुन्छ, तर विवाहमा भयङ्कर बेफाइदा गाँसिएको हुन्छ। त्यो के त? स्वतन्त्रता समाप्त। त्यसैले भनिन्छ कि मान्छे बिहे हुन अगाडि बाघै हो रे, जङ्गलको बाघ, जहाँ गए पनि हुन्छ, जुन ठाउँमा बसे पनि हुन्छ, जसलाई शिकार गरे पनि हुन्छ। तर जब बिहे गरिन्छ ऊ खोरको बाघ बन्छ, अनि शिकार गर्नै पाइँदैन, अनि कसैले दिएको मासुको भरमा बाँच्नुपर्ने हुन्छ, मासु कुरेर बस्नुपर्ने हुन्छ। Can you imagine it? मासु त आउँछ, तर यार भने जस्तो ठाउँमा जानु पाउँदैन, स्वतन्त्र हुँदैन, बर्बाद फिलिङ गर्छ उसले, किनकि उसले स्वतन्त्रता हराइसकेको हुन्छ। त्यसकारण विवाह संस्थालाई हेर्ने हो भने त्यसले एउटा सेयरिङ केयरिङ आदि इत्यादि पाटो खोलिदिएको हुन्छ, तर सारा स्वतन्त्रता लुटिदिएको हुन्छ। Can you imagine it? किनकि जहाँ राम्रो कुरा हुन्छ त्यहाँ खराब कुरा पनि हुन्छ। अब बाँच्ने हो भने विवाह संस्थालाई जोड्ने कि छोड्ने कुरा होइन, हाम्रो दृष्टिकोण चाहिँ त्यसको पोजिटिभ पाटोमा रहन्जेल हामी खुसी हुने हो विवाह संस्थामा। जुन बेला हाम्रो दृष्टिकोण त्यसको नेगेटिभ पाटोमा केन्द्रित हुन्छ, दुखी हुन थाल्छ। सबै कुरा त्यही हो फेरि। त्यसैले परिस्थिति चाहिँ प्रतिकूल भइरहँदाखेरि कसरी उठ्ने त मान्छे? उसले प्रयोग गर्नुपर्ने हो प्रश्न, तर उसले प्रयोग गर्छ चाहिँ प्रश्न होइन, उत्तर प्रयोग गर्छ। म बर्बाद भएँ, अब सबै सक्यो, अब मलाई कसैले माया गर्दैन, अब म यहाँबाट माथि जान सक्दैन, म सकेँ, म सकेँ, म सकेँ भनेर धेरै भन्न थाल्यो भने मान्छे सकिन थाल्छ। अब अन्तमा एउटा उदाहरण प्रस्तुत गर्छु। राजेश खन्ना, जो हिन्दी सिनेमाको पहिलो सुपरस्टार मानिन्छ, तर जब राजेश खन्ना अमिताभ बच्चनद्वारा विस्थापित भए, त्यो बेला राजेश खन्नाले यति नराम्रो फिलिङ गरे, यति नराम्रो फिलिङ गरे, उनले रक्सीमाथि रक्सी, रक्सीमाथि रक्सी, रक्सीमाथि रक्सी खाँदै अन्ततः त्यही रक्सीको कारणले मरे। Can you imagine? ऊ कहिले ह्याप्पी हुन सकेन त्यसपछि, किनकि उनले मनमा के सोच्दै रहे त भन्नाले म बर्बाद भएँ, अब मैले केही पनि गर्न सक्दैन, म सकेँ, म यत्रो ठुलो हिरो, अब मैले अरू काम गर्न सक्दिनँ, मलाई काम गर्न आउँदैन, सक्यो। राजेश खन्ना त्यसरी नै चाहिँ अकाल मृत्युको मुखमा पुग्यो। किन? किनकि त्यहाँ एन्सर मात्रै थियो। उनले प्रश्न गरेको भए बच्थ्यो। उनले के प्रश्न गर्नु पर्थ्यो त भने, हो अब म सुपरस्टार त रहेन, मेरो ठाउँ अब कसैले खोस्यो, त्यो अमिताभ बच्चन हो। अब म सुपरस्टार नरहे पनि अरू त केही गर्न सक्छु नि, के गर्न सक्छु मैले? यो नेगेटिभ घटनाको फाइदा के हुन सक्छ, फाइदा के हुन सक्छ भनेर प्रश्न गरेको भए उसको जीवन आबाद बन्थ्यो 100%। अब त्यस्तो नजिर फेरि राजेश खन्नासँगै जोडेर आएको छ, त्यो पनि सुनौँ। जसरी अमिताभ बच्चनले राजेश खन्नालाई विस्थापित गरिदिए सुपरस्टारबाट, त्यस्तै कुनै बेला सबभन्दा बढी हिट फिल्म दिने कलाकार थिए राजेन्द्र कुमार। कुनै बेला सबभन्दा बढी हिन्दी सिनेमामा हिट फिल्म दिने कलाकार थिए राजेन्द्र कुमार। त्यसकारण उसको नामै जुब्ली कुमार थियो, किनकि हिट फिल्म धेरै दिन्थ्यो उनले। अनि त्यो जुब्ली कुमारलाई विस्थापित कसले गरे? राजेश खन्नाले गरेको फेरि। जब राजेश खन्ना हाइलाइटमा आउँदै गयो त्यसपछि चाहिँ राजेन्द्र कुमारको दिन ढल्दै गयो। तर याद राख्नुहोस्, राजेन्द्र कुमारले त्यो घटना, त्यो नेगेटिभ घटना झेल्दा रक्सीको सहारा लिएन। Can you imagine it? Rajendra कुमारले त्यो नेगेटिभ घटना घट्दा रक्सीको सहारा लिएनन्। उनले सोचे अब म फिल्मको सुपरस्टार रहिन, हिरो रहिन, तर म डाइरेक्टर त बन्न सक्छु। त्यसपछि उनले डाइरेक्सन गरेर बनेका फिल्महरू हिट भए, नाम जस्तो फिल्महरू त्यसपछि त आएको हो। Can you imagine it? नाम जस्तो फिल्मले उसलाई डाइरेक्टरको रूपमा स्थापित गरिदियो। किनकि एक ठाउँमा म खस्किनुको अर्थ अर्को ठाउँमा उस्किनु हो क्या। एक ठाउँमा म खस्किनुको अर्थ अर्को ठाउँमा उस्किनु हो। यदि मैले खस्केको ठाउँमा हेरेर बसेँ भने उस्किने ठाउँ फुस्किन्छ। खस्किएको ठाउँमा ध्यान गयो भने उस्किने ठाउँ फुस्किन्छ। त्यसकारण खस्केको ठाउँमा धेरै हेर्नु हुँदैन। 1-2 मिनट, 3 मिनट, 4 मिनट हेरेर ल म अर्कै ठाउँमा हेर्नुपर्छ, किनकि अघि त खस्क्यो भनेर उठ्ने मान्छे कहिल्यै पनि खस्किँदैन। राजेन्द्र कुमारको सबभन्दा राम्रो पक्ष के रह्यो त भन्नाले उनले फिल्मको महान कलाकार या हिरो बन्न नसकेपछि पछि गएर उनले फेरि चाहिँ पढाइलाई चालु गरे, पिएचडी गरे उनले। हिन्दी सिनेमामा हिरोहरूले पिएचडी गरेको दुर्लभ पाइन्छ। हेर्नुहोस् है, हिन्दी सिनेमामा हिरोहरूले पिएचडी गरेर डक्टर बनेको, डक्टर लेखेको दुर्लभ पाइन्छ। तर राजेन्द्र कुमारले खाली भयो हो, किनकि फिल्म नभएपछि त खाली भयो। यो खालीको सदुपयोग के त भन्नाले यार फिल्ममा यदि व्यस्त भइरहेको भए मैले त पढ्न सक्दैन थिएँ, फिल्ममा व्यस्त भइरहेको भए मैले त पढ्न सक्दैन थिएँ, फिल्ममा व्यस्त भइरहँदा मैले पढ्न सकेन, किताब छुनै मौकै पाएन, अब म खाली खाली भएँ। तर यसको फाइदा के त, यसको फाइदा के त, यसको फाइदा के, यसको फाइदा के, यसको फाइदा के सोच्दै गएपछि जवाफ आयो, यार पढ्न यार, उमेर बाँकी छ, इच्छा बाँकी छ, उमेर बाँकी छ, इच्छा बाँकी छ, उमेर बाँकी छ, इच्छा बाँकी छ, सबैको हो, तपाईँको पनि उमेर बाँकी छ, इच्छा बाँकी छ भने त्यो इच्छालाई अब हिजो पुरा गर्न नसकेको इच्छालाई अब गर्नु। राजेन्द्र कुमारले के गरे? पिएचडी गरे। अनि उनी चाहिँ डाक्टर बने। यानि उनले आफ्नो साखलाई जोगाए, इज्जतलाई जोगाए। अनि पछिल्लो उनको इन्टरभ्यू म पढ्दै थिएँ, सुन्दै थिएँ, उनलाई सोधेको थियो, होइन तपाईँ यत्रो ठुलो जुब्ली कुमार भनेर कहलाएको मान्छे, तपाईँको त्यो ठाउँ चाहिँ छिनिँदा, राजेश खन्नाबाट छिनिँदा पीडा भएन? पीडा भयो, एकछिन भयो। अनि त्यसपछि म खुसी भएँ। किन त भन्नाले जो गइसक्यो त्यो फेरि फर्कँदैन भन्ने कुरा मलाई राम्रै थाहा छ। जो गइसक्यो त्यो फर्कँदैन भन्ने कुरा मलाई पहिल्यैदेखि थाहा छ। त्यसकारण जो गइसक्यो त्यसलाई मैले बाई बाई गरेर नै छोड्ने हो, तर जो आउँछ त्यसलाई स्वागत गर्ने हो। हेर्नुहोस् त, त्यसकारण म पीडित त्यही बेला मात्र रहेँ, अहिले म धेरै खुसी छु, किनकि त्यो बेला गर्न नसकेको काम अहिले गर्न सकिरहेको छु। त्यसैले दृष्टिकोण भनेको सकारात्मक पक्षमा जानै पर्ने हुन्छ। त्यहाँ जानको लागि प्रश्न गर्नुपर्छ, यसको फाइदा के हो? जस्तै हाम्रो घरमा ल्याउन, कुनै पनि घरमा एउटा द्वारबाट बच्चा जन्मिन्छ, भित्र पस्छ नयाँ बच्चा, एउटा द्वारबाट, अगाडिको द्वारबाट बच्चा पस्छ, च्या गरेर बच्चा पायो, सन्तान पायो। तर त्यही बेला पछाडिको जस्केलोबाट, पछाडिको घरको द्वारबाट एउटा मान्छे बिदा गएर भइरहेको हुन्छ। त्यो मेरो बाउ होला, आमा होला, बाजे होलान्, बराजु होलान्, कोही त कोही एउटा घरबाट, घरको एउटा द्वारबाट जहिले पनि कोही न कोही चाहिँ बाहिर गइरहेकै हुन्छ र अर्को द्वारबाट कोही न कोही आइरहेकै हुन्छ। घर भनेकै त्यही हो।
यहाँ कोही गइरहे यहाँबाट र यहाँबाट कोही आइरहे पनि घर कहिल्यै खाली हुँदैन, परिवार कहिल्यै खाली हुँदैन, किनकि यहाँ जाने क्रम पनि जहिले पनि रहन्छ र आउने क्रम पनि जहिले पनि रहन्छ। अनि दुखी को हुन्छ त भन्नाले जसले जाने क्रममा मात्रै ध्यान दियो भने त्यसले आत्महत्या गर्न बेर छैन। जाने क्रमलाई मात्रै बाउ मरे, आमा मरिन्, अथवा चाहिँ कहिलेकाहीँ श्रीमती श्रीमान अथवा छोराछोरी मर्न सक्छन्, गएकोलाई मात्रै धेरै ध्यान दिनेहरूले आत्महत्या गर्छन्, डिप्रेसनको शिकार भएका थुप्रै पाउँछन्। तर जसले चाहिँ त्यो गएकालाई बाबाई बिदाई सक्यो, त्यो मैले केही गर्न सक्दैन त्यहाँ, तर आएकालाई त स्वागत गरौँ, किनकि गएकामा ध्यान दिए भने आएकालाई मैले चाहिँ ध्यान दिन सक्दैन, अनि आएका अपाङ्ग हुनसक्छ, आएका पीडित हुनसक्छ, आएका दुखी हुनसक्छ, अनि ऊ दुखी भयो भने मलाई उसले फेरि अर्को दुःख दिन थाल्छ। त्यसकारण गएकालाई चाहिँ बाई बाई र आएकालाई हाई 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 हाई, आएकालाई हाई हाई, गएकालाई बाई बाई, आएकालाई हाई हाई, गएकालाई बाई बाई। बस यही हो बाँच्ने तरिका भाइ, यही हो जिन्दगी। फोकस कहाँ गर्ने, किनकि राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, फोकस कहाँ गर्ने। यसरी हामीले पोजिटिभ कुरामा फोकस गऱ्यौँ भने, किनकि हरेक नेगेटिभ कुरामा पोजिटिभ कुरा हुन्छ, हरेक रातपछि, हरेक एउटा रातपछि अर्को दिन आउँछ आउँछ आउँछ, किनकि हरेक दिनपछि पनि एउटा रात आउँछ। याद राख्नुहोस्, हरेक रातपछि एउटा दिन आउँछ आउँछ आउँछ, किनकि हरेक दिनपछि पनि एउटा रात आउँछ आउँछ। हरेक जाडोपछि फेरि गर्मी आउँछ आउँछ आउँछ, तर हरेक गर्मीपछि पनि जाडो आउँछ आउँछ आउँछ, किनकि जाडो र गर्मी यो जोडिएर बस्ने चिज हो, मर्नु र बाँच्नु जोडिएर बस्ने चिज हो, दुःख र सुख जोडिएर बाँच्ने चिज हो। हेर्ने कहाँ द्याट्स. त्यसकारण हामी दुखी किन छौँ त संसारमा भन्नाले हामी कहाँ हेरिरहेका हुन्छौँ अनि नेगेटिभ कुरामा हेरिरहेका हुन्छौँ, गएको कुरामा, खत्तम कुरामा हेरिरहेका हुन्छौँ, राम्रो कुरामा हेर्ने। राम्रो कुरामा कसरी हेर्ने त? सिम्पल छ, प्रश्न गरेर। खत्तम छ सबै कुरा, सबै बर्बाद छ, यो बर्बादीको फाइदा के? कलम हातमा लिनुहोस्, लेख्दै जानुहोस्, यो फाइदा यो हुनसक्छ, यो फाइदा यो हुनसक्छ, अनि चल्यास हुन्छ तपाईँलाई, ओहो यो बर्बादीले त धेरै आबादीको ठाउँ पनि त छोडेको रहेछ नि त। यति बुझ्यौँ भने हामी धन्य हुन्छौँ। आशा छ अब यहाँहरू सबै आगामी दिनहरूमा, अहिले एक क्षणपछिबाट अब आबादीको यात्रा सुरु हुनेछ भन्दै म आज यहाँहरूबाट बिदा लिन चाहन्छु। जय होस्।